केही फरक पर्दैन। तपाईँले रटेर जानु पनि पर्दैन क्या, खास कन्सेप्ट बुझ्नु भएको छ। हेर्नुहोस् त, फेरि कन्सेप्ट क्लियर छ भने रट्नै पर्दैन। बुँदाहरू त आफै दिमागमा आउँछन्। त्यही भएर त भन्छन् नि, मैले खासै पढेको थिइनँ, नाम फ्याट्ट निस्किदियो, खासै पढेको थिइनँ, यसको 2 महिना पढेर निस्क्यो। कोही मान्छे 5 वर्षदेखि पढेर पनि निस्किरहेको छैन, किनकि रटिरहेको छ। दुईवटा तरिका छ, कि त रटेर त्यसलाई कण्ठ बनाइदेऊ, होइन भने त्यसलाई कन्सेप्ट बुझेर तिमीले आफैले तिरिस। हाम्रो काका हुनुहुन्थ्यो कि समीर काका, अब यो भिडियो समीर काकामा पऱ्यो भने काकालाई नमस्कार गरेँ। साह्रै राम्रो मान्छे, हेर्दा पनि एकदम असल, मेरो दाइको ब्याचमेट, तर नातामा काका पर्नुहुन्थ्यो समीर अङ्कल। उहाँ चाहिँ पढ्न पनि एकदम राम्रो, टल मान्छे, ह्यान्डसम गोरु है, टल मान्छे, एकदम पढ्ने, सबै कुरा आउने, नआउने कुरा थिएन। तर जब जब इक्जाम हुन्थ्यो नि, इक्जामको अघिल्लो दिन उहाँलाई पखाला लाग्थ्यो। त्यसलाई के भन्छ? इक्जाम फोबिया। इक्जामको डरले हो कि, डर के आगे जिते, सम्झिनुहोस् है। डराउनु चाहिँ भएन क्या, ए यसपालि इक्जाममा फाडिदिन्छु भनेर जानुहोस् न। डर रान मान्नुभयो भने कुरो सिद्धियो। एउटै कुरो सम्झिनुहोस्, डर के आगे जित है क्योंकि तेरे साथ प्रजीत है। बाबा भन्नुहोस् न बाबा, अनि यो तरिकाले कुरा विचार गर्नुहोस्। डराउने नै होइन क्या। मलाई सबै अरू बेलामा चाहिँ इक्जाममा गएर बिर्सिन्छु, यही त डरले तपाईँले सताएको छ। आत्तिन हुँदैन। जो डर गया वो मर गया, गब्बर सिंह ने यही कह गया। यति कुरालाई ख्याल गर्नुहोस्। यसपालिको एक्जामिनेसन नाम निकाल्ने मै हो, एनआरबीको 6 लेभलको पहिलो प्रत्याशी, पहिलो चाहिँ क्यान्डिडेट मै हो। यसपालि म नियुक्ति पत्र लिएर मात्रै आउँछु भनेर तयारी गर्नुहोस्। एक्जामिनेसन पनि त्यो अनुसारले दिनुहोस्, तपाईँको नाम निस्किन्छ। आत्तिन चाहिँ हुँदैन। यति कुरा विचार गर्नुहोस् है त।